एक थरी मान्छेहरू छन्, राजतन्त्र भयो भने राष्ट्रियता बलियो हुन्छ। भारतमा लगभग 500 कति 65 रजौटाहरू थिए, राजाहरू थिए। 565 राजा थिए। ती रजौटा त कायम हुनुपर्थ्यो होला नि, ती राज्य हुन्थ्यो होला नि त, हुन्थे, अहिले पनि हुन्थ्यो होला नि त, राजा हुँदाखेरि कायम हुने भयो। मैले अघि सुरुमा भने सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम, राजा त थिए त त्यहाँ, राजा हुँदा देश बच्दो रहेछ। जनताले हो कि राजाले हो देश बचाउने? अर्को कुरा, कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई, हामीलाई यस्तो भन्ने भनेर, जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, तथ्यले पुष्टि गर्न नसक्ने, कुनै तर्कमा आधारित नभएको, तर्कहीन पाखण्डी सिद्धान्त हो। जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो। त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ, तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी, जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले, स्वाभिमानी मान्छेले, स्वाभिमानी नागरिकले स्वीकार्छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे? त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो, हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो, संविधान सभाले निर्णय गर्यो, हट्यो। त्यो कुरा भइसक्यो। कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छन् फेरि, तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजेको। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ? सेरेमोनियल गद्दीमा बस्दैमा टल्ल हेर्दाखेरि के गर्छ त उसले? हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले। अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त? यो फाल्तु गफ यो राजतन्त्रको। त्यसकारण यो राजतन्त्र भन्ने, त्यही भएर अस्ति मैले भनेको यो चिहानबाट निकालेर नलीखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो। कोही कहीँ पुग्नेवाला छैन। राजतन्त्र असान्दर्भिक विषय हो।